उमेश सुदीक्षा मृत्यु प्रकरणमा नयाँ खुलासा, पछाडिको ढोका फोडिएको भेटियो। प्रहरीले श्रीमान श्रीमतीको झगडाका कारण भएको घटना दावी गरिरहेको उमेश सुदीक्षा मृत्यु प्रकरणमा नयाँ ट्विस्ट आएको छ। काठमाडौँको टोखा स्थित ग्रान्डी भिलामा भएको उमेश केसी र सुदीक्षा गिरी मृत्यु प्रकरण झनै पेचिलो बनेको छ। विश्वस्त प्रहरी स्रोतका अनुसार प्रहरीले घटनास्थलमा अगाडिको ढोका बन्द अवस्थामा रहे पनि पछाडिको ढोका फोडेर कोही प्रहरी पुग्नु अघि नै प्रवेश गरेको प्रमाण फेला पारेको हो। स्रोतका अनुसार पछाडिको ढोकाको चुकुल उखालिएको अवस्थामा भेटिएको हो। अनुसन्धान अधिकारीहरूका अनुसार प्रहरीलाई खबर गर्नु अघि मृतक सुदीक्षाकी सहोदर दिदी शर्मिलाले प्रहरीमा आफू बिहानै घटनास्थल पुगेर फर्किएको बताएकी छन्। उनले शुक्रबार बिहान बहिनीले फोन नउठाएपछि आफू घटनास्थल गएको बताएकी हुन्। ती अनुसन्धान अधिकारीका अनुसार शर्मिलाले आफूले घटना थाहा पाएको करिब 12 घण्टापछि मात्र प्रहरीमा खबर गरेकी हुन्। उनलाई प्रहरीले निगरानीमा राखेको छ। यस्तै राति घटनास्थल पुगेको प्रहरीलाई सुदीक्षाका माइती पक्षले उमेशका परिवार सम्पर्कमा नरहेको बताएका थिए। उमेशको शव गल्ने अवस्थामा देखेपछि प्रहरीले मृतकका आफन्त र जनप्रतिनिधिको रोहबरमा शवको मुचुल्का उठाएको दावी गरिरहेको छ। प्रहरीले माइती पक्षको दबावमा हतारमा मुचुल्का उठाएको घटनाक्रमले देखाएको छ। तर काठमाडौँको भिआइपी क्षेत्रमा भएको संवेदनशील घटनामा प्रहरीले बिहानसम्म पर्खनुभन्दा राति 2 बजे नै शव उठाउनु र घटनाको अनुसन्धानका लागि तालिमप्राप्त कुकुरसहित उपलब्ध प्रविधिको प्रयोग नगर्नुले प्रहरीको लापरवाही रहेको मृतक उमेशका परिवारको दावी छ। उनीहरूले घटनाको विस्तृत अनुसन्धानका लागि शनिबार बिहान महानगरीय प्रहरी वृत्तका प्रमुख डीएसपी रोशन खड्कालाई भेटेर अनुसन्धानका लागि दबाब दिएका हुन्। ललितपुरस्थित ठेगाना भएका उमेश केसी 7 कार्तिकमा अमेरिकाबाट नेपाल आएका थिए। उनी श्रीमती सुदीक्षा गिरीसँग टोखा स्थित ग्रान्डी भिलामा भाडामा बस्थे। 3 दिन अघि सहोदर दाजु महेश केसीसँगको भेटमा हाँसीखुसी रहेका उमेशले शनिबार आज 25 पुस परिवारका सदस्यहरूसँग रमाइलोको योजना बनाएका थिए। उनी 14 जनवरीमा अमेरिका उठ्ने तयारीमा थिए। यसका लागि उनको टिकट समेत भइसकेको थियो। प्रहरीले शनिबार बिहान 2 बजे दुवैको शव मुचुल्का गरेर पोस्टमर्टमका लागि उठाएको थियो। प्रहरीले घटनाका विषयमा शुक्रबार राति 8:45 बजे जानकारी पाएको हो। प्रहरीले प्रारम्भिक अनुसन्धानमा घटना श्रीमान श्रीमतीको आपसी झगडाका कारण भएको दावी गरिरहेको छ। प्रहरीको भनाइमा श्रीमती सुदीक्षाले सुरुमा उमेशको हत्या गरिन्, त्यसपछि आफूले आत्महत्या गरेकी हुन्। प्रहरीले घटनास्थलमा प्रयोग भएको दावीसहित रगत लागेको एउटा ढुङ्गाको लोहोरो समेत बरामद गरेको छ। तर शिक्षण अस्पतालमा दुवैको शव हेरेर फर्किएका उमेशका दाजु हिमेशका अनुसार उमेशको शव सड्ने चरणमा छ। उनको शरीरभरि नीलडाम र रगत लतपतिएको छ। तर बुहारी सुदीक्षाको शव भने ताजै अवस्थामा रहेको छ। उनको शरीरमा कुनै घाउचोट छैन। हिमेशको यो भनाइले उमेशको हत्या केही दिन अघि र सुदीक्षाको मृत्यु हिजो आजमा भएको शवको अवस्थाले पुष्टि गर्छ। प्रहरीको भनाई र शवको अवस्थाले सुदीक्षाले उमेशको हत्यापछि केही दिन पर्खेर आफूले आत्महत्या गरेकी हुन् त? यसको जवाब पछि मात्र अनुसन्धान अधिकारीहरूले यो मृत्यु प्रकरणको गुत्थी सुल्झाउनेछन्।